हेलो साथी, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा टेक चन्द्र 2084 मा। आज म तपाईहरुलाई वाइफाईको जुन राउटर हुन्छ नि, त्यो राउटरको युजर नेम र पासवर्ड डिफल्ट देखाएमा कसरी लगइन गर्ने त्यसको बारेमा भन्न गइरहेको छु। यदि थाहा छैन भने यो भिडियो तपाईहरुको लागि एकदम युजफुल हुनेछ। यहाँ हेर्नुहोला, राउटर युजर नेम पासवर्ड देखाएको छ एडमाइन RC7H6KCH। यो नै हाम्रो युजर नेम र पासवर्ड हो। यसबाट पनि हामी लगइन गर्न सक्छौँ। लगइनको लागि हामीले सबभन्दा पहिला क्रोम ब्राउजर वा गुगलमा जानुपर्ने हुन्छ र त्यहाँ गइसकेपछि आइपी एड्रेस राख्नुपर्ने हुन्छ। आइपी एड्रेस राखेपछि त्यहाँ हुन्छ युजर नेम र पासवर्ड। त्यहाँ यो अघि देखाएको पासवर्ड र युजर नेम राख्नुपर्ने हुन्छ। हामीले क्रोम ब्राउजरमा जान्छौँ सबभन्दा पहिला। त्यसपछि त्यहाँ गइसकेपछि यहाँ आइपी एड्रेस राख्नुहोला 192.168.1.1। त्यसपछि सर्च गरिदिनु होला। सर्च गरिसकेपछि यहाँ सिधै मेरो पासवर्ड सेभ भएको छ। यहाँ तपाईहरुले यहाँ दिएको पासवर्ड र युजर नेम राख्नु होला। युजर नेम यहाँ छ एडमाइन, त्यसपछि पासवर्ड छ RC7, त्यसपछि क्यापिटल एच, त्यसपछि 6, त्यसपछि स्मल के, क्यापिटल सी, क्यापिटल एच। यो चाहिँ हाम्रो राउटरमा चिप्काएको टाँसेको युजर नेम र पासवर्ड। त्यसपछि लगइन। युजर नेम र पासवर्ड इरर भनिएको छ। यदि यो काम गरेन भने हामीले सिधै त्यहाँ कल गर्नुपर्ने हुन्छ। जसले जडान गरेको हो त्यहाँ हामीले कल गरेर त्यो थाहा पाउन सक्छौँ।